विश्व वातावरण दिवस जुन 5, 2025 को सन्दर्भ पारेर यस्तो महत्त्वपूर्ण संवाद कार्यक्रम आयोजना गर्नु भएकोमा वातावरण तथा जलवायु परिवर्तन सरोकार विभागका प्रमुख कल्याण कुमार गुरुङजी र विभागका साथीहरूलाई विशेष गरेर हार्दिक धन्यवाद दिन चाहन्छु। साथै यो महत्त्वपूर्ण जो विषयमा कार्यक्रम गर्नुहुन्छ यस कार्यक्रमको सफलताको पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। विश्व वातावरण दिवसको यस वर्षको नारा बिट प्लास्टिक पल्युसन, प्लास्टिक प्रदूषण अन्त्य गरी भन्ने रहेको छ, अन्त्य गरौँ भन्ने रहेको छ। पुनः प्रयोग हुन नसक्ने प्लास्टिक, विशेष गरी प्लास्टिकका झोला, बोतलको प्रयोग अन्त्य गर्न हाम्रो नीति अनुरूप हो। हामीले प्लास्टिकका झोला र बोतलको सट्टा कपडाको झोला र स्थानीय स्तरमा उपलब्ध अन्य वैकल्पिक साधनहरूको प्रयोग गर्दै आइरहेका छौँ। सहजताको नाममा प्लास्टिकको प्रयोगले वातावरणमा परिरहेको नकारात्मक प्रभावबाट माथि उठ्नुपर्ने समय आएको छ। यस अभियानमा पार्टीका सबै तहबाट सहयोग र समर्थन रहने विश्वास लिएको छु मैले। जलवायु परिवर्तनको गम्भीरताबारे यहाँ सबै जानकार नै हुनुहुन्छ। सन् 2024 अहिलेसम्मकै सबैभन्दा तातो वर्षको रूपमा पुष्टि हुन आएको छ र यसले जलवायु सङ्कटको चेतावनी पनि दिएको छ। अब ढिलो नगरी जलवायु परिवर्तनलाई गम्भीर रूपमा लिएर विश्वले कार्बन उत्सर्जन तीव्र कटौती गर्न पनि उत्तिकै आवश्यकता छ। केही राष्ट्रहरूले उत्सर्जन बढाइरहँदा हाम्रो जस्तो जलवायु परिवर्तनको दृष्टिकोणले संवेदनशील राष्ट्रहरूले यस अवसरमा भोगिरहनु एक अन्यायपूर्ण दुःखद अवस्था हो। नेपालले जलवायु न्यायको लागि विश्व समुदाय समक्ष आफ्नो राष्ट्रको स्पष्ट धारणा राख्नु निरन्तर आवश्यक रहेको छ।